दर्शकवृन्द नमस्कार। तपाईहरुले केही दिन अगाडि राजावादीको आन्दोलन अर्थात् तीन कुनेमा चहलपहल देखिहाल्नुभयो। त्यहाँ राजावादी प्लस नेपाल सरकार प्लस राजाको आन्दोलनमा आएका लुटेराहरू, यो तिनटा ग्रुपको छ। यो तिनटा ग्रुपमा भाँड भैलो भएको तपाईले रेकर्ड गर्नै भएको छ। र नेपाल सरकारले एउटा कानुनको उल्लङ्घन गर्दै स्टेजमा राष्ट्रिय गान बजिराख्दाखेरि अश्रु ग्यास प्लस गोली हानेको रेकर्ड छ। आन्दोलन सुरु हुनुभन्दा अगाडि नै अश्रु ग्यास गोली हानेको रेकर्ड हामीले प्रत्येक भिडियोमा देख्न सक्छौँ। लगायतका चिजहरूमा हेर्ने हो भने पत्रकार पनि मारिएको भन्ने कुरा छ र यो छानबिन चल्दैछ। अब कतिले भन्छन् यो समयमा त्यो समयमा, तर सिसी फुटेजको समय हेर्ने हो भने त्यसलाई चाहिँ शङ्कास्पद भनिएको छ। र एउटा आन्दोलनकारी शान्तिपूर्वक आन्दोलन गर्दै गर्दाखेरि अशान्ति मचाउने व्यक्तिहरू अहिले पुलिसले पक्रिसकेको छ सिसी क्यामेराको आधारमा। कतिले ट्राफिक लाइट फुटाइरहेका छन्। त्यो ट्राफिक लाइट फुटाउनु कुनै त्यसमा ट्राफिक लाइटको गल्ती छैन र एउटा प्राइभेट मान्छेको घरमा जनधन आगो लगाउनु त्यो जायज कुरा होइन र त्यसमा आन्दोलनकारीलाई कुनै अधिकार छैन र कसैको गाडीमा आगो लगाउनु अधिकार छैन। यदि शान्तिपूर्वक आन्दोलनमा आएको हो भने त्यो गर्नु पाइँदैन। र अर्को नेपाल सरकारले पनि त्यहाँ आन्दोलन गर्न आएको मान्छेहरूलाई जबरजस्ती गर्नु पाइँदैन र कानुनको उल्लङ्घन हो, जबरजस्ती हेप्नु पाइँदैन। र यही कारणमा जति हुने कुरा भइसक्यो, जति तोडिनु पर्ने, चोरिनु पर्ने, लुटिनु पर्ने कुरा भइसक्यो। र यसमा दुई दिन अगाडि हाम्रो नेपाल प्रहरीले पत्रकार सम्मेलन गर्दाखेरि यति राउन्ड ग्यास फ्याँक्यौँ, यति समयमा यति बुलेट फ्याँक्यौँ भन्ने कुरा गरे र हामीले चलाएको बुलेटहरू, हामीले चलाएको ग्यासहरू डेट एक्सपायर थिएन भन्ने कुरा गरे। पहिलोपल्ट जनतालाई यसरी बुलेट गोली हान्नु पाइँदैन, हाम्रो संविधानमा छैन। अजारक शैलीमा, एकदम नराम्रो शैलीमा आएको छ भने उसलाई पक्रेर अथवा त्यो मान्छेलाई चिनेर तुरन्त कारवाही गर्नुपर्ने हुन्छ। र यसमा आन्दोलनकारीको पनि गल्ती छ। जबकि एउटा पुलिसहरू सेफ्टीमा लुकेर बस्दाखेरि उनीहरूलाई मरिन्जेल ढुङ्गाले हान्नु पनि त्यो पनि आन्दोलनकारी गल्ती हो। र पुलिसले पनि त्यहाँ केही नभइकन, त्यहाँ झै झगडा झडप नभइकन नै तितर बितरको लागि राष्ट्रिय गान बज्दै गर्दाखेरि ग्यास, अश्रु ग्यास लगायतका रबरको गोली यति हान्यो भन्ने छ होइन, त्यो पनि हान्नु राम्रो होइन। रबरको गोली यति गोली यति गोली भनेर कुरा भइरहेको छ, तर चाहिँ त्यहाँ बुझ्दाखेरि थुप्रै गोली गएको भन्ने कुरा छ, यति राउन्ड यति सय गोली गयो भन्ने कुरा छ। पहिलोपल्ट त गणतन्त्रमा बोल्ने पाउने अधिकार छ, तर के बोल्ने भन्ने हो। र गणतन्त्रले यदि कुनै पनि अजारक शैली भयो भने अथवा उग्र शैली भयो भने त्यसलाई पनि त्यही तरिकाले संविधानले तोकेको छ, यसरी पक्रेर कारवाही गर्नु भनेर। तर चाहिँ एक्कासी गोली हान्ने, मार्ने मान्छे मार्ने र पत्रकार समेत जलाउने लगायतका चिजहरूमा अरू अरू मान्छेलाई गोली हान्ने सरकारलाई पनि अधिकार छैन। कतै न कतै के लाग्छ भन्दा मलाई यो मानव अधिकार हनन भएको छ, पत्रकारलाई होस् या त्यहाँ आन्दोलन गएका व्यक्तिहरू होस्।
या आन्दोलनकारीहरूले अरूको घर जलाइदिएको होस् या पुलिसहरूले अरू घरमाथि चढेर त्यसरी अश्रु ग्यास बुलेट हान्ने चाहिँ यो मानव अधिकार हनन जस्तो लाग्छ। यो सरकारले एकपल्ट छानबिन मजाले गरोस् र दोषीलाई कारबाही गरोस्। सरकारले गल्ती गरेछ सरकारले पनि हुनुपर्छ र आन्दोलनकारीले गरेछ आन्दोलनकारी हुनुपर्छ। यो वर्ष जति हुन्छ यो मानव अधिकारले पनि हेरोस् भन्दै आजको लागि भिडियो यति नै। यो भिडियो सबैतिर पुर्याउनु होला र सक्दोभन्दा सक्दो जसले गल्ती गरेका छन्, जसले जुन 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 मान्छेले गल्ती गरेका छन् र जुन सरकारले पनि गल्ती गरेको छ, यो तुरन्तको तुरन्त दुईजना बसेर यसमा भरपाई होस् र हाम्रो मृतक पत्रकारज्यूलाई उहाँको परिवारलाई पनि सरकारले के गर्ने हो, सरकारले आन्दोलनकारले कसको गल्ती त्यो पनि यसले छानबिन गरेर उसलाई भरपाईको लागि गरोस् र आउने समयमा यस्तो कामहरू चाहिँ यस्तो गल्तीहरू नहोस् भन्दै यो भिडियो मैले बनाएको र यसलाई सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि नमस्कार।